एउटा कुरा जुन चाहिँलाई मैले चाहिँ त्यसको कुनै पनि भेल्यु नदेखेर, कुनै पनि महत्त्व नदेखेर त्यसलाई मैले बन्द गरिदिएको थिएँ। निकै लामो समयलाई बन्द गरिदिएँ, त्यसलाई पनि युज पनि गरिनँ धेरै लामो समयको लागि। तर एउटा समयपछि जब मैले चाहिँ यो अनलाइन बिजनेस सुरु गरेँ, त्यसपछि म त्यसलाई फेरि प्रयोगमा ल्याएँ, युजमा ल्याएँ अनि त्यो कुरा आज म सधैँ युज गरिरहेको छु र त्यही कुराबाट मैले आज पैसा पनि कमाइरहेको छु। भन्नको मतलब गाइस, मैले चाहिँ के भन्न चाहेको थिएँ भन्दाखेरि एउटा समयमा मलाई फेसबुकको मैले केही पनि भेल्यु देखेको थिइनँ। त्यसलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि it is only for the entertainment, त्यसमा गएर चाहिँ आफूले चाहिँ पिक्चर लाउने, फोटो लाउने, भिडियो लाउने, त्यति मात्रै। तर अहिलेको डिजिटल जमानामा त्यसले चाहिँ मलाई चाहिँ के चाहिँ देखायो, मेरो आँखा चाहिँ कहाँ चाहिँ खोलिदियो भन्दाखेरि यही फेसबुक जुन चाहिँलाई चाहिँ मैले चाहिँ बन्द गरेको कुरालाई पनि आज चाहिँ त्यही युज गरेर चाहिँ मैले चाहिँ पैसा कमाइरहेको छु र साथसाथमा आफ्नो जिन्दगी, आफ्नो लाइफ पनि जिइरहेको छु। भन्नको मतलब कुनै टाइममा नहुनु सक्ने कुराले आज मलाई चाहिँ राम्रो दिइरहेछ। र त्यस्तै कुरा लिनुहोस् न अब टिकटक है, टिकटकमा धेरैजनाले एकाउन्ट खोलेको थिए, धेरैजना त्यहाँ चाहिँ गर्थे, नाच्थे, गाउँथे, डान्स गर्थे। मलाई चाहिँ कर्पोरेट सेक्टरमा भएकोले गर्दाखेरि है त्यहाँका यो टिकटक पनि कुनै प्लेटफर्म हो र यसमा तपाईँको त पर्सनल इन्फर्मेसन्सहरू, डेटाहरू लिक हुन्छ भने मलाई पनि डर लाग्थ्यो गाइस। तर सबैजनाले चाहिँ युज गरेको देख्दाखेरि मलाई पनि कतै न कतैबाट चाहिँ आँट आयो र म पनि डराउँदै डराउँदै चाहिँ त्यसमा गएर एकाउन्ट खोलेँ। एकाउन्ट खोलिसकेपछि गाइस त्यसले पनि मलाई चाहिँ आफ्नो टाइम, आफ्नो पैसा दिन थालेको छ। सो भन्नको मतलब चाहिँ के रहेछ भन्दाखेरि गाइस, यो आजको जमानामा जुन चाहिँ सोसियल मिडिया जुन चाहिँ भनिन्छ नि हामीले, अगर यसलाई चाहिँ हामीले इन्टरटेनमेन्टको साधन मात्रै गरेर चाहिँ त्यसलाई युज गऱ्यौँ भने त्यतिमै सीमित रहने रहेछ। तर यसैलाई मैले चाहिँ इन्टरटेनमेन्ट, ब्रान्डिङ, बिजनेस र प्रमोसनको लागि गरेँ भने गाइस, यसले यो सोसियल मिडिया छ नि, it is one of the best thing that I found. यो 4 वर्षको अवधिमा मैले यो बिजनेस सुरु गरेको गाइस 4 वर्षभन्दा बढी भएको छैन, तर यही सोसियल मिडियाले गर्दाखेरि आजको डेटमा नेपाली मेलमा चाहिँ प्रथम त्यो शिखरमा पुगेको छु, त्यो ठाउँमा पुगेको छु यो बिजनेसमा, जुन चाहिँ अरू कर्पोरेट सेक्टरमा धेरै टाइम लाग्छ। सो मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि तपाईँहरू पनि अब सोसियल मिडियालाई चाहिँ युज गर्दै हुनुहुन्छ र यसैबाट चाहिँ इन्टरटेनमेन्ट मात्रै नभएर चाहिँ यसबाट पैसा कमाउने को लागि चाहिँ सोच्नु भएको छ भने guys, this is one of the best platform. यसलाई चाहिँ हामीले चाहिँ गाइस पर्पजफुली युज गरौँ। हामीले सोचेको भन्दा पनि बढी चाहिँ यसले दिन सक्नेछ। जस्तो कि मैले सोचेको थिइनँ मैले सोसियल मिडियामा चाहिँ आएर चाहिँ यति प्रगति, यति उन्नति गर्छु र यतिजना परिवारको लाइफमा चाहिँ चेन्ज गर्छु भन्ने, तर practically I have seen now guys, मैले आफ्नै आँखाले देख्न सकेको छु। आफूले चारैतिर जब म बिजनेस पार्टनर देख्छु, चारैतिर अरूहरूले सक्सेस प्राप्त गरेको देख्छु नि गाइस, मलाई कुनै कुनै बेला त म त विश्वास पनि गर्न सक्दिनँ यो सोसियल मिडिया भन्ने कुरो यस्तो रहेछ। So use it purposefully, definitely it will help you to build, it will help you to give you success in your life guys. र तपाईँ पनि यस्तै बिजनेसको खोजीमा हुनुहुन्छ जुन चाहिँ घरमा बसी बसी सोसियल मिडियाको माध्यमबाट गर्ने, reach out to me, you are looking at the right persons. मैले धेरैजनालाई मद्दत गरिसकेको छु, you could be the next one. त्यति भन्दै guys, thank you so much, bye bye, God bless you.